हेलो गाइज, नमस्ते and welcome back to my this new vlog. यो आजको भिडियो, आजको भ्लग चाहिँ हामीहरू दिपालाई चाहिँ ड्राइभिङ लाइसेन्स लिनको लागि, ड्राइभिङ लाइसेन्स लिनुभन्दा अगाडि गाडी सिक्नको लागि, यहाँ अमेरिकामा चाहिँ गाडी सिक्नको लागि पनि पहिले सुरुमा लाइसेन्स लिनुपर्ने हुन्छ। त्यसलाई पर्मिट लाइसेन्स भनिन्छ। त्यो पर्मिट लाइसेन्स लिनको लागि हाम्रो अपोइन्टमेन्ट थियो 9:15 को र हामी अहिले यो ड्राइभिङ लाइसेन्सको अफिसमा, Texas Department of Public Safety भन्ने अफिस छ, यो अफिसमा हामीहरू आइसकेका छौँ र यसमा चाहिँ हामीले केही प्रोसेस हुन्छ, त्यो प्रोसेसहरू पुरा गरिसकेपछि पर्मिट लाइसेन्स जुन चाहिँ ड्राइभिङ सिक्नको लागि पाइने लाइसेन्स पाइन्छ। यहाँ अमेरिकामा यो ड्राइभिङ सिक्नको लागि पनि पहिले सुरुमा पर्मिट लिनुपर्ने हुन्छ, अनुमति। अनुमति बिना, कानुनी रूपमा चाहिँ अनुमति बिना त्यो ड्राइभिङ सिक्न पनि पाइँदैन। गाडी हाँक्नुहुन्छ तर तपाईँसँग लाइसेन्स छैन भने लाइसेन्स लिनको लागि पहिले गाडी सिक्नको लागि अनुमति लिनुपर्ने हुन्छ। पर्मिट लाइसेन्स भन्छ। पर्मिट लाइसेन्स लिनको लागि हामीहरू यो Texas Department of Public Safety अफिसमा आइसकेको छौँ। आजको यस भिडियोमा तपाईँहरूलाई मैले यही प्री लाइसेन्स भनौँ अथवा पर्मिट लाइसेन्स भनौँ, यो लिनको लागि गरिने प्रोसेसहरूको बारेमा म जानकारी दिनेछु। यदि तपाईँ अमेरिकामा नयाँ हुनुहुन्छ भने तपाईँलाई यो हेल्पफुल हुनेछ यो भिडियो, यो भ्लग। र प्रोसेसहरू के के छ म बताउने छु। र यहाँको प्रोसेस चाहिँ अमेरिकामा सबैभन्दा सुरुमा लाइसेन्स लिनुभन्दा अगाडि प्री लाइसेन्स लिनुपर्ने हुन्छ। प्री लाइसेन्सको प्रक्रिया चाहिँ तपाईँलाई आज हाम्रो 9:15 चाहिँ मर्निङमा चाहिँ अपोइन्टमेन्ट थियो दिपाको र हामी 9:15 भन्दा अलिकति अगाडि आइसकेको छौँ र मैले यहाँ बाहिर पार्किङमा राखेर भ्लगिङ गर्दैछु। अहिले चाहिँ हामीहरू Texas Department of Public Safety, यो सरकारी कार्यालय हो। यो ड्राइभिङ लाइसेन्स लिनको लागि ड्राइभिङ लाइसेन्सहरू यहीँबाट जारी गर्छ र यहीँबाट ड्राइभिङ लाइसेन्सहरू हामी लिन सक्छौँ। यहाँ आइसकेको छौँ र हामी अब भित्र जाँदैछौँ र भित्र अब हामीलाई सुट गर्न दिन्छ दिइँदैन, सुट गर्न दियो भने म भित्रको पनि केही क्लिपहरू सुट गर्नेछु, भिडियो बनाउनेछु। दिएन भने म के प्रोसेस हुन्छ, कस्तो प्रोसेस हुन्छ, प्रोसेसहरू तपाईँहरूलाई आएर बताउनेछु गाइज। यहाँ मान्छेहरू ड्राइभिङ लाइसेन्स लिने, टेक्सस आइडी जुन आइडेन्टिफिकेसन कार्ड हुन्छ टेक्ससको, त्यो चाहिँ रिन्यू गर्ने, त्यो लिनको लागि यहाँ मान्छेहरू आइरहेका छन्। पहिले पहिले आउँदाखेरि चाहिँ बिजी हुन्थ्यो, पहिले पहिले, आज चाहिँ खासै बिजी छैन। पहिले पहिले म आउँदाखेरि चाहिँ यहाँ पुरा लाइन 6 बजेदेखि लाइन हुन्थ्यो। यो खुल्ने समय चाहिँ 8 बजेदेखि 5 बजेसम्म यो खुल्छ।
आज खासै मान्छे छैन।
यहाँ लेखेको छ Monday to Tuesday, Wednesday, Thursday, Friday, Monday to Friday. आज खासै बिजी छैन, त्यसै कारणले हामीले बेलैमा चाहिँ हाम्रो काम हुन्छ होला।
हामी भित्र वेट गरिरहेको छौँ बाहिरै, छिटो आएको भएर।
हामी अलिक चाँडो आयौँ, 45 मिनट चाँडो अगाडि आएको हुनाले हामी चाहिँ लाइन लाग्नुपर्छ होला भनेर सोचेर आएको,
आधी घन्टाभन्दा अगाडि भित्र जान पनि नमिल्ने रहेछ, त्यही भएर हामी चाहिँ बाहिरै भेट गरिरहेको।
त्यही भएर हामी बाहिर बसिरहेका छौँ। यो प्री लाइसेन्स भन्छ, लाइसेन्स लिनुभन्दा अगाडिको प्रोसेस, पर्मिट लाइसेन्स पनि भनिन्छ। यो पर्मिट लाइसेन्स लिनको लागि चाहिँ डकुमेन्टहरू के के चाहिन्छ भनेर भन्दाखेरि टेक्सस आइडी भन्ने हुन्छ। यहाँनिर टेक्सस आइडी पनि यही अफिसले, यही डिपार्टमेन्टले जारी गर्छ। टेक्सस आइडी लिएर आउनुपर्छ, एउटा टेक्सस आइडी, त्यसपछि ग्रिन कार्ड चाहिन्छ र त्यसपछि 6 आवरको चाहिँ एउटा क्लास लिनुपर्ने हुन्छ। त्यो क्लास लिएर अनलाइन, त्यो चाहिँ अनलाइन क्लास लिएर अथवा आफैले पढेर, आफैले सेल्फ स्टडी गरेर त्यसको इक्जाम हुन्छ। लगभग 20वटा क्वेसनहरू त्यसमा मल्टिपल चोइसमा क्वेसन सोध्छ। त्यो चाहिँ यही रोड सम्बन्धी छ, रोड रुल भनौँ न, रोड रुल सम्बन्धी छ, ट्राफिक रुल सम्बन्धी क्वेसनहरू हुन्छ।
ट्राफिक रुल,
त्यो क्वेसन चाहिँ 20वटा क्वेसन हुन्छ। मेन चाहिँ त्यो पास गर्नुपर्छ पहिले सुरुमा। अब 6 आवरको अनलाइन कोर्स गरिसकेपछि त्यो अनि 20वटा चाहिँ मल्टिपल चोइस क्वेसन हुन्छ, त्यो क्वेसन चाहिँ पास गर्नुपर्ने हुन्छ यो पर्मिट टेस्टको लागि। र अर्को कुराहरू भिजन पनि टेस्ट हुन्छ, भिजन पनि पास गर्नुपर्ने हुन्छ। अब अहिले भित्र चाहिँ भिजन टेस्ट हुन्छ, त्यो पनि पास गरिसकेपछि अनि डकुमेन्टहरूमा एउटा तपाईँ जहाँ बस्दै हुनुहुन्छ यही सिटीको अथवा यही जुन काउन्टीको एड्रेस भेरिफाई गर्नको लागि कमसेकममा पनि एटलिस्ट लास्ट 2 महिनाको चाहिँ तपाईँको बिल भरपाईहरू, केही पानीको छ भने पानीको बिल तिरेको बिल, अनि बत्ती छ भने बत्ती तिरेको बिल, त्यसको चाहिँ एड्रेस, तपाईँको एड्रेस प्रुफ गराउनको लागि।
पानी बत्तीको
त्यो खोज्छ र एड्रेस प्रुफको लागि दुईटा बिल लिएर आउनुपर्ने हुन्छ। अब यो प्री लाइसेन्स पर्मिट लिइसकिसकेपछि अनि त्यसपछि एकजना प्यासेन्जर साइडमा राखेर अनि दिपाले चाहिँ ड्राइभिङ सिक्न सक्छिन्। पर्मिट लाइसेन्स लिइसकेपछि मात्र स्टेरिङ समात्न पाइन्छ अथवा सिक्न पाइन्छ गाडी। अहिले उसको चाहिँ प्रोसेस ढिलो भयो हाम्रो आफ्नै आन्तरिक कारणले गर्दा, नत्र पहिले नै लिनुपर्ने हो। भित्र गएर यसको सबै डकुमेन्टहरू सबै पुगेको खण्डमा आजै दिपाले चाहिँ पर्मिट लाइसेन्स पाउँछिन् र त्यसपछि लाइसेन्सको लागि उसको ढोका खुल्छ। अनि केही समयपछि आएर उसले टेस्ट दिएर अनि त्यसपछि रोड टेस्ट हुन्छ। फेरि पहिले सुरुमा चाहिँ रिटन टेस्ट हुन्छ, यो रोड रुल ट्राफिक सम्बन्धी नियमहरूको चाहिँ टेस्ट हुन्छ सुरुमा। पर्मिट लिनको लागि चाहिँ त्यो पास गर्नुपर्ने हुन्छ, ट्राफिक नियम रुलको टेस्ट पास गर्नुपर्ने हुन्छ, त्यो चाहिँ लिखित हुन्छ।
त्यो चाहिँ अब
अब चाहिँ प्र्याक्टिकल हुन्छ। लाइसेन्स लिने बेलामा चाहिँ फुल लाइसेन्स लिने बेलामा चाहिँ प्र्याक्टिकल हुन्छ, जुन चाहिँ रोड टेस्ट हुन्छ। रोड टेस्टको लागि चाहिँ मेन हाइवेमा चलाउनु पर्दैन, यो सर्भिस रोडमा चलाउनु पर्छ। सर्भिस रोडमा चलाउनु पर्छ, साइडमा त्यहाँ उनीहरूको मान्छे बस्छन् र लेफ्ट राइट भन्छन्, स्टप साइनमा आफैले स्टप गर्नुपर्ने हुन्छ। अनि विशेष गरी प्यारलल पार्क भन्छ, यहाँ ल्याएर प्यारलल पार्क गर्नुपर्ने हुन्छ। त्यो दिपा बसेकोतिर चाहिँ ब्याक साइड, गाडीको ब्याक साइड, यतातिर फ्रन्ट साइड लगाएर यसलाई प्यारलल पार्क गर्नुपर्ने हुन्छ। मेरो पालामा मैले गर्दा पनि त्यही प्रोसेस थियो, सायद त्यही नै प्रोसेस अहिले पनि छ। लाइसेन्सको लागि त्यहाँबाट प्रोसेस गराएर त्यहाँबाट डकुमेन्टहरू चेक गरेर रोड टेस्टको लागि त्यहाँबाट लिएर आउँछन्। त्यहाँ चाहिँ अफिसको चाहिँ कर्मचारीले, त्यहाँ अफिस स्टाफले त्यहाँ चाहिँ चेक गर्दै त्यहाँ सबै कुराहरू डकुमेन्टहरू मिलिसकेपछि रोड टेस्टको लागि अगाडि बढाउँछन्। अहिले चाहिँ हामी भित्र जाँदैछौँ। अब भित्रको प्रोसेसहरू के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ त्यो चाहिँ म आएर प्रोसेस बताउने छु। अहिले भित्र सुट गर्न नदिँदैन होला। Good morning.
All right, if you'll take this and you're going to go to the table right there, and they'll help you out in a minute, okay?
अब हामीले यो फर्म भर्नुपर्ने हुन्छ र यो फर्म भरेर त्यहाँ बुझाउनु पर्ने हुन्छ। यहाँ फर्म छ, नाम, ठेगाना, यहाँ एउटा फर्म, यहाँ चाहिँ 3-4वटा फर्म छ। यो फर्म भरेर बुझाउनु पर्ने हुन्छ। यो फर्म भर्नुपर्ने हुन्छ। अब हाम्रो प्रोसेस हामी भित्र आइसकेको छौँ र यो फर्म भरेर हामीहरूले त्यहाँ बुझाएपछि हाम्रो डकुमेन्टहरू सबै सो गरिसकेपछि अनि त्यहाँ यिनीहरूको काम अगाडि बढ्छ र भिजन टेस्ट गराउँछ। भिजनमा पास भइसकेपछि पर्मिट लाइसेन्स दिन्छ दिपालाई। प्रोसेस हुँदैछ दिपाको पर्मिट टेस्टको प्रोसेस हो। दिपाले चाहिँ पर्मिट लाइसेन्स लिएर आइसकेकी छिन्। पायो? ल बधाई छ पर्मिट लाइसेन्स।
I get it.
Licence लिएर दिपा आइसकिन्। दिपाले पर्मिट लाइसेन्स लिएर आइसकिन्। अब भित्र के के भयो प्रोसेस म तपाईँहरूलाई गाडीमा जाँदै गरेर बताउनेछु। हामी चाहिँ अहिले दिपाले प्री लाइसेन्स permit लाइसेन्स permit लिएर चाहिँ आइसकेकी छिन् र हामी अब घर जाँदैछौँ। पर्मिट लाइसेन्स आज चाहिँ सक्सेसफुल्ली उसले प्राप्त गरिसके।
एकदम इजिली
पाइसके। अब उसले ड्राइभ गर्न सक्छिन्, तर एकजना साइडमा लाइसेन्सवाला लाइसेन्स होल्डर मान्छे साइडमा राखेर मात्रै सिक्नको लागि अनुमति उसलाई प्राप्त भइसकेको छ टेक्सस डिपार्टमेन्ट अफ पब्लिक सेफ्टीबाट।
राखेर यो चाहिँ अल अफ about safety
अब अहिले चाहिँ हामीलाई प्रिन्ट गरेर यो दिएको छ। अब यसलाई चाहिँ कार्डको रूपमा चाहिँ जुन लेमिनेटेड कार्डको रूपमा चाहिँ यो चाहिँ विदिन विकमा चाहिँ मेलमा आउँछ।
मेरो कार्ड अहिले टेम्पोररीको लागि चाहिँ पेपर दिएको छ।
अनि त्यसपछि उसले चाहिँ अब लाइसेन्सको लागि प्रोसेस अगाडि बढाउन सक्छ। अनि त्यसपछि लाइसेन्स लिनको लागि एउटा बाटो खुलो भनौँ न लाइसेन्स लिनको लागि।
लाइसेन्स लिनको लागि बाटो खुलेको मेन त।
सुरु त्यो अनलाइन जुन कोर्स लिएर चाहिँ पास गरेको हुन्छ त्यसको सर्टिफिकेट, अनि त्यसपछि ग्रिन कार्ड, टेक्सस आइडी, अनि त्यसपछि गएर टेक्सस आइडी, पछि सोसल सेक्युरिटी कार्ड अनि ग्रिन कार्ड लिएर आएर यहाँ एउटा फर्म भर्नुपर्ने हुन्छ।
अनि वाटर र इलेक्ट्रिसिटीको बिल,
मैले अघि फर्म देखाइसकेको छु तपाईँहरूलाई। त्यो फर्म भरेर त्यहाँनिर भिजन टेस्ट हुन्छ, भिजन टेस्ट हुन्छ र भिजन टेस्ट पास भइसकेपछि तिनीहरू डकुमेन्टेसन आजको प्रोसेस त्यही गर्यो होइन दिपा? के के गर्यो ल भन।
भिजन टेस्ट गऱ्यो। भिजन टेस्टमा चाहिँ खासै त्यस्तो केही होइन, जस्ट नर्मल्ली यसो एउटा आँखा छोपेर के छ पढ्न लाउँछ। केही गरी त्यहाँनिर अब डिफिकल्ट भयो, पढ्न सकेन ओरेन भने चाहिँ फेरि अब पठाइदिन्छ।
त्यहाँ भिजन फेल भएको खण्डमा चाहिँ फेरि डक्टर कहाँ गएर भिजन चाहिँ त चेक गरेर चस्मा लगाएर आइज भनेर लगाएर आइज भनेर भन्छ। तर दिपाको अलरेडी उसकोले चाहिँ चेक गरेर उसको अलरेडी ग्लास थियो, त्यसै कारणले उसलाई त्यस्तो प्रब्लम परेन।
अलरेडी ग्लास
त्यो प्रोसेस हुन्छ। त्यसपछि डकुमेन्टेसन गरिसकेपछि त्यहाँनिर अनि सबै कुराहरू जुन एड्रेस भेरिफाई गराउँछ, एड्रेस बसेको ठाउँको एड्रेस भेरिफाई, अनि त्यसपछि सबै कुराहरू document, green card, social security, अनि आइडी कार्ड, टेक्सस आइडी, त्यो सबै कुराहरू चाहिँ भेरिफाई भइसकेपछि
उनीहरूले सिस्टममा सबै राखेर हेर्छ,
अनि त्यहाँबाट फिङ्गर प्रिन्ट गराउँछ। त्यसपछि फोटो खिच्छ, फोटो लिने, फिङ्गर प्रिन्ट लिने भइसकेपछि अनि सिग्नेचर गर्ने भइसकेपछि अनि पेमेन्ट गर्नुपर्ने हुन्छ।
सिग्नेचर गर्ने।
यसको यो कार्डको पेमेन्ट कति पेमेन्ट गर्यो?
$36
$33 पेमेन्ट पर्मिटको लागि चाहिँ पेमेन्ट गरिसकेपछि अनि तिनीहरूले पर्मिट दिन्छन्, दिएका छन्, टेम्पोररी पर्मिट पाइन्छ कार्डमा।
अनि हाम्रो आइडी चाहिँ उनीहरूले नै राख्छन्।
अनि त्यो आइडी चाहिँ अब त्यो आइडी चाहिँ यो पर्मिटमा कन्भर्ट भयो। अब त्यो आइडी चाहिरहँदैन टेक्सस आइडी। अब टेक्सस आइडीको ठाउँमा त्यो पर्मिटले काम गर्छ। अनि यो पर्मिट पनि पर्मिटबाट लाइसेन्स, फुल्ली ड्राइभिङ लाइसेन्स लिइसकेपछि त्यो पर्मिट पनि चाहिँदैन, त्यो पर्मिट पनि यिनीहरूले राख्छन्।
लाइसेन्स लिएपछि
अनि ड्राइभिङ लाइसेन्स नै यो टेक्सस आइडी हुन्छ। यहाँ चाहिँ त्यो सिस्टम छ, त्यो नयाँ तरिका छ। तिमीलाई केही भन्नु छ अरू?
केही छैन, यति नै हो। जे भए नि के होला, म चाहिँ भिजन टेस्टमा के गराउला भन्ने जस्तो लागिरहेको थियो। अरूभन्दा पनि भिजन टेस्ट केही त्यस्तो भएन भनेपछि सबै कुरा भइहाल्यो, हाम्रो काम पनि हाल्यो।
तर पनि पहिलेको भन्दा योचोटि सजिलो तरिकाले अनि खुकुलो, भिडभाड पनि थिएन, खुकुलो, अनि त्यहाँ सिस्टमहरू पनि अलि म्यानेज गरेका रहेछन्।
सायद कोभिडको कारणले होला,
कोभिडको कारणले पनि होला, अनि चाँडै भएको हुना त्यही भएर पनि चाँडै भयो, राम्रो छ।
एकदम इजी तरिकाले लिएर आयौँ हामीले,
प्रोसेस यिनै प्रोसेसहरू हुन्। यदि तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि तपाईँलाई यस भिडियो केही हेल्पफुल हुनसक्छ।
हुनसक्छ।
त्यही भएर पनि मैले यो आजको भ्लग सुट गरेको हो।
इन्फर्मेसन
अब हामीहरू घर पुग्न आँटिसकेको छौँ। यस भिडियो तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, तपाईँलाई यदि राम्रो लागेको खण्डमा लाइक कमेन्ट गर्नुहोला र यदि तपाईँ फर्स्ट टाइम हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियो चाहिँ म यहीँ अन्त्य गर्दछु।
कमेन्ट।
हस्त नमस्ते।